मुटु ढुकढुक, कलेजो फ्ल्याट फ्ल्याट। उसँग म पहिलोचोटि फोनमा बोल्दा ऊ मसँग नर्भस भएर बोलेको पहिलो वाक्य यही नै थियो। हाम्रो जीवन कस्तो अचम्मको छ नि है। कसैसँग भेटिनु वा कसैसँग छुटिनु त्यो हाम्रो कन्ट्रोलमा हुँदैन, त्यो अलरेडी नै लेखिसकेको हुन्छ। र उसँग भेटिनु पनि अनि उसँग छुटिनु पनि मेरो भाग्यमा अथवा मेरो निधारमा पहिले नै लेखिसकेको थियो र उसको निधारमा पनि सायदै पहिले नै लेखिसकेको थियो। र ऊ मेरो एकदमै मिल्ने साथी, साथी मात्र नभएर कसै व्यक्ति हुन्छ नि, साथीदेखि अलि माथिल्लो दर्जाको व्यक्ति, ऊ अलिकति साथीभन्दा अलिकति माथिल्लो लेभलको थियो क्या। अनि एकदमै अचम्मको थियो, एकदमै अद्भुत थियो। थाहा छैन के कस्तो नाता थियो हामी बिच, के कस्तो सम्बन्ध थियो, तर यति चाहिँ थाहा छ उसँग म हुँदाखेरि, ऊ मसँग हुँदाखेरि एकदमै म खुसी हुन्थेँ र म एकदमै रमाउँथेँ। र आज पनि मलाई थाहा छ उसले तपाईँलाई हातले मोमो बनाउनु आउँछ अथवा यस्तो अम्ला भँचाएर मोमो बनाउनु आउँछ भनेर भिडियो कलमा उसले मलाई क्वेसन गरेको थियो। अनि उसले मलाई सिकाएको पनि थियो होइन। अनि त्यो टाइममा मैले त्यो ट्रिक्स गर्नु सकेको थिइनँ, तर इच एन्ड एभ्री डे म त्यो ट्राई गर्ने गर्छु आजको दिनमा पनि। अनि उसले मलाई त्यो कुरा सिकाएर गएको थियो। बडो अचम्मको थियो। भिडियो कल गर्थ्यो, कसै बेला एकदमै म्याच्योर्ड बिहेभ गर्थ्यो, कसै बेला नानी जस्तो नाची मात्रै रहन्थ्यो, कसै बेला केही पनि बोल्थेन, हेरी मात्रै रहन्थ्यो। अनि मलाई बडो अचम्म लाग्थ्यो र मलाई इरिटेट चाहिँ फिल हुन्थेन क्या त्यो कुराहरूले, उसको त्यो कुराहरूले। एकदमै म हरेक उसको कुरालाई एकदमै इन्जोय गर्थेँ अनि एकदमै भनौँ न रमाइलो लाग्थ्यो। अनि मैले उसलाई हुन त है 2020देखि चिनेको, तर भेटघाट भन्ने कहिले भएकै थिएन। अनि एकैचोटि 2020मा चिनेको मान्छेलाई चाहिँ मैले एकैचोटि 2024मा भेट्न पाएँ। I still remember the date है। It was 4th of May 2024 obviously है। 4th of May मैले उसलाई भेटेको एट यक्षम है। म र मेरो एकदमै मिल्ने हम्फु मेरो दाजु जानुभएको थियौँ यक्षम, अनि त्यतिखेर भेटेको र भेट्नु गएको, खासमा चाहिँ भेटेको होइन, भेट्नु गएको हामी उसलाई। र के भयो भन्दाखेरि अब चाहिँ म हरेक कुराहरू खोल्दै जान्छु है। I had a breakup, very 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 घिनलाग्दो ब्रेकअप है। एकदमै म ब्रेकडाउन भएको थिएँ र ब्रेकअप भएको भोलिपल्ट चाहिँ I called हर है। कल्ड पनि के भन्दाखेरि उसले मलाई स्क्रिनसट पठाएको थियो कविता घर फेसबुक अकाउन्टमा कि तपाईँको भोइस एकदमै मान्छेहरूले मन पराइरहेको छ भन्ने टाइपको त्यो स्क्रिनसट थियो क्या। अनि उसले मलाई त्यही स्क्रिनसट चाहिँ पठाएको थियो। अनि I was very happy and त्यो मोमेन्टमा एकदमै ब्रेकडाउन भइरहेको मोमेन्टमा चाहिँ I wanted to talk to her. अनि मैले उसलाई कल गरेँ। अनि कल गरेँ भन्दा पनि I asked her number and I called her है। अनि बात गरेँ and I said each and everything to her कि यस्तो भयो उस्तो भयो होइन, किन म त यस्तो थिइनँ त, why did C, किन उसले मलाई यस्तो गरेर गयो भन्यो होइन। अनि त्यतिखेर उसले एउटै कुरा मात्र भनेको थियो मलाई, कि don't worry होइन, किन तपाईँ एकदमै वरिड गर्नुहुन्छ, नसुर्ताउनुहोस् न, लाइफ अगाडि बढ्छ, धेरै चान्सहरू दिन्छ लाइफले होइन। तपाईँको कुनै गल्ती छैन, तपाईँ त एकदम पर्फेक्ट हुनुहुन्छ, तपाईँकोमा त धेरै कुरा गर्ने क्षमता छ, तपाईँकोमा त तपाईँ त धेरै नै अझै राम्रो कुराहरू डिजर्भ गर्नुहुन्छ। वाइ तपाईँ चाहिँ किन त्यस्तो मान्छेको पछाडि लाग्नुहुन्छ जसले चाहिँ तपाईँले राम्रो गर्दा गर्दा पनि तपाईँको राम्रो पक्षै देखेन? किन त्यो मान्छेलाई चाहिँ एकदमै तपाईँ इम्पोर्टेन्ट ठान्नुहुन्छ? नठान्नुहोस् होइन, तपाईँ त अझै धेरै राम्रो डिजर्भ गर्ने मान्छे हुनुहुन्छ, किन तपाईँ यस्तो सोच्नुहुन्छ भनेर उसले मलाई सम्झायो क्या। एन्ड I feel so कस्तो भन्ने, एकदमै कस्तो मैले नसोचेको कुरा उसले भनिदियो क्या त्यतिखेर त्यो समयमा, किनभने म त टोटल्ली ब्रेक भइसकेको थिएँ। But she convince me and she believed in me कि that I have that potential है। अनि उसले मलाई त्यो भरोसा पनि दिलाइदियो। अनि उसले मलाई त्यस पछाडि कल गरिरहन्थ्यो, किनभने I needed a support. अनि सी न्यू that कि I need to be there with him भनेर होइन। अनि उसले मलाई कल गर्थ्यो अनि के गर्नुहुँदैछ, आमा कस्तो हुनुहुन्छ भनेर सोधिरहन्थ्यो। अनि म र मेरो एकदमै मिल्ने दाजु है किस्मत दा हुनुहुन्थ्यो, किस्मत दासँग मैले बात गरेँ। किस्मत दालाई पनि किनभने किस्मत दाले पनि उसलाई चाहिँ चिन्थ्यो नि त। अनि I think we should, मैले भनेँ दालाई, दा you know what happen to me in the past days होइन। अनि दाले अँ भाइ अब थाहा छ के भयो तिमीलाई होइन, के चाहिँ अब मैले पनि नसोचेको कुरा भइदियो, I feel very bad for you भन्दै दाले मलाई सम्झाउनु भयो। अनि मैले दालाई भने, दा I think we should go to Yaksum. अनि दाले पनि क्वेसन गर्नु भएन, ओके भाइ कहिले जाने त भन्नुभयो। जति सक्नुहुन्छ छिटो जानुपर्छ दा भने मैले। अनि we made a plan for to go to Yaksum है। अनि we called हर अनि we said that we two are coming to Yaksum भने। अनि उसले पनि एकदम खुसीको साथमा okay please come to Yaksum, I will receive you guys, अनि घुम्नुपर्छ नि ल यक्सममा आउनुहोस् है तपाईँहरू भन्दै भन्नुभयो होइन। And we made a plan. अनि आज उसलाई भन्यो भोलिपल्ट नै हामी यक्सम चल्दिएको क्या। अनि we went to Yaksum. हामी बिहानको 5 बजी बाइकमा होइन MT-15मा हामी यक्सम लाग्दियो होइन, यामाहा MT-15मा हामी यक्सम गयौँ। अनि बिहानको 5 बजी हिँडेको थियौँ। अनि लेकसेपमा हामी बस्यौँ, खाजाहरू खायौँ। अनि त्यो खाजा खाने क्रममा चाहिँ मैले उसलाई कल गरेँ। अनि she receive the call and said कहाँ आइपुग्नु भयो तपाईँहरू भन्यो। हामी भन्यौँ हामी लेकसेप आइपुग्यौँ भन्यो। ओ it's really good होइन, तपाईँहरू छिटो आइपुग्ने रहेछ। मैले सोधेँ कहाँबाट आउँदा छिटो हुन्छ होला भनेर सोधेँ। अनि सी सेड कहाँ गेजिङ भएर आउनुहुन्छ पेलिङ तर्फबाट हुँदै भन्यो। अनि हामीले भन्यो होइन त्यो त लामो पर्छ भन्दैछ त भन्यो। एन्ड सी सेड होइन होइन त्यहाँबाट नआउनुहोस् कि त गेजिङ पेलिङ तर्फ नहुँदै आउनु नआउनुहोस् तपाईँ त्यो बाटो, तपाईँहरू त्यहाँ लेकसेपबाटै एउटा बाटो छ क्या, त्यहाँ सोध्नुहोस् कि मान्छेहरूलाई, तपाईँहरू त्यो बाटो आउनुहोस्, तपाईँहरूलाई एकदमै छिटो हुन्छ त्यो बाटो आयो भने चाहिँ भन्नुभयो। अनि we asked the owner of the restaurant है, यो बाटो जान्छ नि होइन, छिटो हुन्छ नि भन्दाखेरि अँ छिटो हुन्छ, गेजिङ दरब हुँदै त यो बाटो छिटो, तपाईँहरू गेजिङ नभएर यो बाटो जानुभयो भने त एकदमै छिटो हुन्छ भन्यो। अनि I feel okay ठिक छ। अनि मेरो दादाले चाहिँ सोध्नुभयो है, किस्मत दाले चाहिँ सोध्नुभयो बाटो एकदम राम्रो छ नि, एकदम अफ त छैन नि भन्यो। अनि होइन होइन छैन छैन, हिजो अस्ति चाहिँ अफ थियो तर बाटो एकदमै राम्रो छ भन्नुभयो अहिले चाहिँ। अनि we had our breakfast अनि बाइक स्टार्ट गऱ्यौँ अनि लाग्यौँ हामी यक्समतिर। त्यहाँदेखि जाँदै थियौँ, बाटो साँच्चै नै त्यस्तो खराब थिएन। अनि बाटो हामी जाँदै थियौँ, रमाइलो हुँदै थियो होइन। काट्दै काट्दै हामी गयौँ। अनि त्यो जाने क्रममा यक्सम जाने बाटोमा चाहिँ ओहो यति दामी दामी फल्सहरू रहेछ होइन, वाटर फल्सहरू रहेछ, ब्रिजहरू, अनि एकदमै क्लिन इन्भाइरोमेन्ट है। एकदमै I feel very lucky to see those visions. अनि त्यो सिनहरू देख्दा एकदमै अहिले पनि मलाई कस्तो भइरहेको छ क्या। अनि हामी टासेडिङ पुग्यौँ। अनि टासेडिङमा एकछिन बाइक रोक्यौँ। अनि I called हर है, we just reach Tashiding होइन, हामी टासेडिङ आइपुग्यौँ। अनि कति समय लाग्छ भन्यो, ओके तपाईँहरू टासेडिङ आइपुग्यो, अब त don't worry, अब त आइपुगिहाल्यो, अब तपाईँहरू लगभग लगभग 40 मिनटतिर त यक्सममा हुन्छ भन्नुभयो। I was very happy होइन, कि अब 40 मिनटमा हामी यक्सम पुग्छौँ भनेर। अनि अगाडि हिँड्यो है, अगाडि हिँड्यो, अनि जाँदैछौँ जाँदैछौँ, 40 मिनट नाघिसक्यो तर यक्सम पुगेको छौँ है। अनि जाँदैछौँ है, एकदमै अब हुन्छ नि कहिले पुग्ने भइरहेको छ अब मनभित्रबाट होइन। अब त्यस्तो पुरानो साथीलाई फर the first time म भेट्न गइरहेको छु है। अनि भेट फाइनली है, जाँदै जाँदा जाँदाखेरि हामीले ठुलो गेट देख्यौँ क्या बाटोमै। तर के भयो त्यो भन्नु अगाडि म के भन्न चाहन्छु नि, हामी यक्सम जाँदैछौँ तर मान्छेहरूलाई बाटोमा सोध्दै जाँदैछौँ कि यो बाटो यक्सम जान्छ नि, यो बाटो यक्सम जान्छ नि, पक्का जान्छ नि होइन भन्दै जाँदैछौँ होइन। अनि फाइनली त्यसरी मान्छेहरूलाई सोध्दै जाँदै जाँदाखेरि हो अब यस्तो खालके यस्तो नोइजहरू चाहिँ तपाईँहरूले यो अडियोमा कता कता अगाडि पनि सुन्नुभयो होला होइन, अहिले पनि सुन्नुभयो, अब यस्तै छ के गर्नु त होइन। र to continue to the story ल। अनि सोध्दै सोध्दै जाँदैछौँ, अनि ऊ फेरि हो, अन्त जाँदा जाँदा हामी के देख्छौँ भन्दाखेरि ठुलो गेट देख्छौँ, अनि त्यसमा चाहिँ लेखेको छ welcome to Yaksum है, यक्सम लेखेको छ। अनि it was something else क्या त्यो यक्सम चाहिँ अब हुन्छ नि, जब हामी इन्ट्री गऱ्यौँ त्यो गेटलाई क्रस गरेर गयौँ, एन्ड then Yaksum हामीले देख्दाखेरि नै it was such a beautiful place, such a beautiful place. बाटोको अलिकति माथिल्लोपट्टि यक्सम हाई सेकेन्डरी स्कुल, टक्कै रोडको साइडमा प्लेग्राउन्ड छ, त्यसलाई क्रस गऱ्यौँ। एकदमै सुनसान इन्भाइरोमेन्ट, कति रमाइलो होइन, कता कता चराहरू कराइरहेको। अनि टक्कै हामीले बाइक रोक्यौँ। बाइक रोकेर के के किन्ने, मिठाईहरू किन्ने उयोमा थियौँ तर्खरमा। तर जहाँनिर हामीले मिठाईहरू किन्नको लागि बाइक रोक्यौँ त्यो दोकानमा चाहिँ मिठाईहरू चाहिँ नपाउँदो रहेछ, तर यो ह्यान्डक्राफ्ट चिजहरू चाहिँ पाउँदो रहेछ क्या। जस्तै धेरै कुराहरू थियो, मैले बिर्सेँ, तर धेरै कुराहरू त्यस्तो पाउँथेछ। जस्तै ब्याम्बोको के केहरू बनाएको, बाँसको के केहरू त्यो राख्नेहरू बनाएको, त्यस्तोहरू कता कता देखियो होइन, त्यहाँ थिएन। अनि अलिकति पर गइयो। अनि हामी त्यो बाइकमा जाँदा जाँदाखेरि चाहिँ उसको कल आयो, बट मैले उसको कल रिसिभ गर्न पाइनँ। अनि I saw a lady क्या, I saw a lady in kurta, white kurta, pink salwar and pink chunni. Oh God, and she was my friend, जसलाई चाहिँ मैले धेरै समय बाद देखिरहेको छु अथवा फर the first time देखिरहेको छु। She was so simple, such a beautiful girl होइन। मैले टाढैबाट उसलाई मैले चिनेँ, but I did not receive that call. अनि हामीले बाइक रोक्यो, दोकानभित्र पस्यौँ, एक झोला मिठाई किन्यौँ, फेरि बाइकमा चढ्यौँ, एन्ड then हामी फेरि उभाएको तर उतिर बढ्यौँ क्या। एन्ड she was like, के भन्ने शब्दै छैन क्या। बाइक रोक्यौँ, I saw her, उसले पनि मलाई देख्यो। हामीले एकअर्कालाई ग्रिट गऱ्यौँ। अनि के भन्ने, लाजवाब क्या अब हुन्छ नि, केही भन्नै सकिँदैन क्या। अब ऊ पनि साइलेन्ट छ, म पनि साइलेन्ट छु, तर त्यो साइलेन्टलाई त अब ब्रेक गर्नु पऱ्यो। अनि I said, मुटु ढुकढुक, कलेजो flat flat, and she smile. अनि ऊ हाँस्यो अनि नजिस्काउनु न भन्यो। एन्ड उसले भन्यो, "Let's go to our room" भन्यो। अनि बाई the way, room भन्दा चाहिँ उसले होमस्टे म्यानेज गरेको मिलाइदिएको थियो हामीलाई। होमस्टे चाहिँ उसको साथीको भेनाको रहेछ। अनि उसले त्यो होमस्टेमा हामीलाई लगेर गयो। आफू बाइकमा आउनुभयो र म र ऊ चाहिँ हिँड्दै गयौँ त्यो होमस्टेसम्म। बाई the way, आम्फू भन्नाले चाहिँ किस्मत दाई, किस्मत दाले बाइक लिएर आउनुभयो अनि म र ऊ चाहिँ हिँड्दै गयौँ। अनि उसले होमस्टेमा राख्यो। त्यहाँदेखि एकछिन बातचित गऱ्यौँ, ल्याएको मिठाई दियौँ। उसले एक झोला मिठाई देख्दा ऊ तर्स्यो। अनि के भन्यो भन्दाखेरि, यत्रो चाहिँ कसले खान्छ भन्यो क्या। अनि मैले भने, तिमीले भन्यो। अनि सी स्माइल्ड, म पनि हाँसेँ। अनि चाहिँ we had a conversation. अनि जब जब ऊ बोल्थ्यो, म उसलाई मात्रै हेरिरहन्थेँ। अनि जब जब ऊ बोल्दाखेरि, जब मैले उसलाई हेरिरहन्थेँ, ऊ नर्भस भइजान्थ्यो क्या। अनि उसले मलाई भन्थ्यो, अलिक उता हेर्नुहोस् न, अलिक उता हेर्नुहोस् न भन्थ्यो होइन। अनि अचम्मको रिलेसन थियो, अद्भुत रिलेसन थियो। अनि त्यस पश्चात उसको केही काम आयो होइन, काम पऱ्यो। अनि ऊ बाहिर गयो। अनि धेरै उसको अलिक काम, त्यो अलिक अफिसियल काम परेकोले गर्दा चाहिँ ऊ निस्किहाल्नु पर्ने भयो। अन्त ऊ निस्क्यो। अनि तर उसले कल गरिरह्यो क्या, केही चाहियो भने मेरो साथी छ, उसलाई भन्नुहोस्, she will provide you everything भन्दै थियो। ओके, don't worry, तिमी आफ्नो काम गरेर आऊ न, अनि त्यसपछि बात गरौँ न भन्यो। अनि हामी पनि अलिक गलेको थियौँ, त्यही 2-3 घन्टा सुत्यो। त्यहाँदेखि आफ्टर our ऊ पनि आयो होइन। त्यहाँदेखि आएपछि चाहिँ आउनु अगाडि उसले कल गरेको थियो। अनि के खानुहुन्छ भन्यो। I said, के खाने त, भोक लागेको छैन भन्यो। लागेको छैन भन्यो। अनि she said, के चाहिँ खानुहुन्छ भन्नुहोस् न भन्यो। के चाहिँ खानु, जे मनपर्छ त्यही ल्याऊ भने। अनि उसले भन्यो, समोसा खानुहुन्छ? ऊ त्यसरी बोल्ने नि त, समोसा खानुहुन्छ? I said, ल्याउ न अनि। अनि she said, okay, भोक लाग्यो होला नि त है अब त। अनि लास्टमा होइन, होइन त्यस्तो त भने, ओके मलाई थाहा भयो भने उसले होइन। त्यहाँदेखि उसले कल राख्यो। अनि म त्यो हाम्रो रुमको बाहिर चाहिँ एउटा बरन्डा थियो। अनि बरन्डामा म निस्केँ। अनि मैले टाढैबाट ऊ आएको देखेँ क्या। She was coming. ऊ मेरो नजिक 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 आइपुग्यो। अनि हेर्दा हेर्दै हाम्रो रुममा नै आइपुग्यो ऊ होइन। त्यहाँदेखि she open that packet. अनि त्यो प्याकेटमा म के देख्छु, एक सिसा, एक झोला भनौँ है, सिसा सिसा होइन, एक झोला सिङ्गडा र पकौडा देख्छु। अनि त्यो चाहिँ मैले खानुपर्ने अथवा म र किस्मत दा भएर चाहिँ खानुपर्ने। ओ गड, त्यत्रो कसले खान्छ होइन। अनि त्यहाँदेखि खायो। मैले उसको लागि केही गिफ्टहरू लगेर गएको थिएँ, मैले उसलाई त्यो दिएँ। अनि she was surprise होइन, किन यस्तो त पर्थेन। But I said, राख न राख। अनि उसले राख्यो। अनि तर हामी कस्तो लाग्छ क्या अहिले पनि सम्झिँदाखेरि, हामी एकदमै छोटो समय लिएर योक्सम गएको थियौँ। हामी आज योक्सम गएको थियौँ भन्दाखेरि हामी भोलिपल्ट नै फर्किनु पर्ने थियो। अनि हामी स्याटरडे गएको थियौँ है, स्याटरडे गएको थियौँ, हामी सन्डे नै हामी फर्क्यौँ। अनि त्यो फर्किने समयमा मलाई आज पनि याद छ, हामी एकदमै बिहानै फर्केको हो। अनि कस्तो भएको थियो भन्दाखेरि जान मन थिएन तर जानै पर्ने थियो है। अनि आफूले बाइक स्टार्ट गर्नुभयो, किस्मत दाले बाइक स्टार्ट गर्नुभयो। अनि हामीलाई बाइक भएकोसम्म नै पुऱ्याउन आएको थियो। अन्त she was like हुन्छ नि त्यो आँखा, त्यो उसले जानुहोस् भन्नु पनि नसकेको क्या, उसको आँखामा त्यो आँसु देख्न सकिन्थ्यो, मेरो पनि आँखामा आँसु देख्न सकिन्थ्यो उसले, सक्थ्यो उसले। अनि we said छिटो भेट्नुपर्छ है ल, हामी आउँछौँ नि यक्सम, फेरि पनि छिटो भेट्नुपर्छ है ल भने। अनि उसले पनि हुन्छ छिटो भेट्नुपर्छ नि ल। एन्ड then हामी एकअर्काबाट सेपरेट भयौँ। अनि आफ्टर हामी यक्समबाट आएको 2-3 हप्ता बाद, 2 हप्ता बाद होला, म फेसबुक चलाउँदै थिएँ बेडमा लडेर। अनि मेरो फेसबुकमा नोटिफिकेसन आयो क्या, प्लिङ गरेर। अनि म सायद नोटिफिकेसनहरू इग्नोर गर्छु क्या खासमा चाहिँ, तर त्यो दिन चाहिँ जस्तो आयो मैले त्यस्तै थिचेँ क्या। अनि उसको टाइम लाइनमा आएको थियो क्या, that she got married भनेर। अनि I was so surprise क्या, अब ऊ बिहे भयो भनेर चाहिँ अब त्यो नोटिफिकेसन त्यो टाइम लाइनमा आएको थियो नि त। I was so surprise, how can be this, how can, कसरी यो हुनसक्छ भन्ने टाइपको क्या, त्यस्तो त लाग्दैन त, कसरी चाहिँ भयो भन्ने टाइपको क्या, अचम्म, एकदमै अचम्म। अनि it was so surprise क्या, हुन्छ नि अब यति मिल्ने साथी मेरो है, हुनुको लागि मैले ऊप्रति मैले त्यस्तो केही सोचेको त थिइनँ, तरै पनि लाइक बिहा नै हुन्छ जस्तो चाहिँ लागेको थिएन नि त, तर उसको बिहे भयो अनि एकदमै अचम्म लाग्यो होइन। 1-2 घन्टा त अब पत्याउनै साह्रो पऱ्यो नि त। त्यहाँदेखि उसको एकदमै नजिकको साथीहरूले त्यही टाइम लाइनमा कमेन्टहरू गर्दा चाहिँ कङ्ग्रेचुलेसन दिदी एन्ड भेना होइन, कङ्ग्रेचुलेसन साथी भनेर कमेन्ट गर्दा चाहिँ हो I thought okay यसको बिहे भएछ भनेर कन्फर्म भयो। अनि मैले किस्मत दालाई कल गरेँ अनि I said दा एकदम बिजी हुनुहुन्थ्यो तर त्यो दिन चाहिँ दाले तर बिजी नै भए पनि कल उठाउनु भयो। अनि मैले भने दा उसको बिहे भयो नि भने होइन। He said होइन होला हौ, हैट कसरी हुनसक्छ, होइन होला हौ भाइ, उयो पनि हुनसक्छ है, त्यो के भन्छ जिस्केको मात्रै पो हुनसक्छ है, होइन होला हौ भाइ। एन्ड I said पक्का हो दा, बिहे भयो उसको भने। अनि we two were so surprise क्या त्यो कुराले। अनि लेटर अन उसको बिहा भइसके पछाडि चाहिँ हामी इन अर्डर टु कन्फर्म है हो कि होइन भनेर हामीले अननोन नम्बरबाट उसलाई कल गऱ्यौँ, म र दा भएर। अनि she said yes I got married, म पनि अचम्ममा छु म कसरी बिहे भयो भनेर। तपाईँहरू सन्चै राम्ररी बस्नु है, तपाईँहरू खुसी भएर बस्नु है, यस्तै भइहाल्यो, नसोचेको कुरा भयो, अब यो जुन यस्तै भयो नि है, के गर्नु त भन्ने टाइपको कुरा गऱ्यो होइन। अनि we said होइन होइन don't worry don't worry, होइन होइन भइहाल्छ, नथिङ रङ, सबै ठिक हुन्छ, सबै ठिक हुन्छ नि ल, ओके हामी पनि खुसी छौँ, तिमी पनि खुसी बस्नु है, तिमी पनि एकदमै उयो नगर्नु होइन, सबै राम्रो हुन्छ भन्दै भने होइन। हामी दुईजना मिलेर त्यसो भन्यौँ। अनि एन्ड she said हुन्छ म अहिले कल राख्छु ल भने। And she said we said okay भनेर त्यहीँ कल राख्यो। And त एभ्रिथिङ वाज लाइक ओभर नि त। अब ओभर नि, ओभर भन्दा पनि एउटा मिल्ने साथी गुमाएको जस्तो भयो एकदमै। कोही छ मेरो साथी जो धेरै नै अब साथीभन्दा अलिकति माथिल्लो लेभलको छ भन्ने त्यो साथीहरू गुमायो अनि अलिकति खल्लो लाग्छ आजको दिनमा पनि। सो यति नै हो स्टोरी है। I hope यति नै छ। सो अहिले बाई बाई।